जय मसीह बहिनी।
जय मसीह पास्टर दाइ।
अस्तिको हप्ता त आउनुभयो नि त बहिनी।
हजुर दाइ, दोकानमा सामान ल्याउनु थियो, त्यही भएर आउन पाइनँ।
अनि दोकान कस्तो चल्दैछ?
हजुर, राम्रो चल्दैछ दाइ।
ल बहिनी, राम्रोसँग जानुस् है।
हुन्छ दाइ।
ए बुढा, के गरेको?
ए, मल सोर्दैछु हौ।
ओ भाउजू, 2 सेर जाँड ल्याउ त।
ए, प्रवीण भाइ पो, आज त बिहानै आउनुभयो त।
हो नि हौ भाउजू, यो बेगर त सकिँदैन त। भाउजू, जाँड चाहिँ कोदोको ल्याउनु है।
ए ल ल, हुन्छ।
ए बुढा, के अह अह गर्दै मल सोरिरहेको? मलेसियातिर जाऊ, 20,000 दिन्छ अरे।
मलेसिया त नजाने हौ नजाने, दुबईको भने यसो हेर्दै गर्न।
उस्तै छ अरे हौ, मलेसियामा पनि काम राम्रै छ अरे।
ए नजाने।
ल ल बुढा, दुबईको आएपछि भन्छु। कहिले आउनुभयो सोल्टिनी?
हिजो आएको सोल्टी।
के हो सोल्टिनी, निकै राम्रै देखिनुहुन्छ त।
सोल्टिनी राम्री भए पनि जाँड चाहिँ अमिलो रहेछ।
सोल्टिनीको हातले निचरेको हो केटा, जाँड त अमिलो भइहाल्छ नि।
धेरै सोल्टिनीलाई आँखा नगाडे।
कसम यो सोल्टिनीलाई यही गाउँमा राखिनछु भने त। ए बुढा, साली राखियो है।
ए राखै राख।
अब त कुरा फिक्स भएन त।
A P P L E apple.
अनि लायनको?
L I O N lion.
हामीले जाँड रक्सी बेचेर निकै गल्ती गर्दैछौँ कि क्या हो सूचनाको बा?
गल्ती भए पनि के गर्नु, नानीलाई पढाउनु पर्यो।
मान्छेले पनि कुरा काटिसक्यो, खै के गर्ने गर्ने।
मान्छेको त जातै यस्तै हो, अर्काको कुरा नकाटेसम्म खाएकै पच्दैन। दुबईको भिसा आएपछि पेसा परिवर्तन गर्नुपर्छ।
बुहारी, कता पानीमा हिँडेको?
ए काका नमस्कार।
नमस्ते।
पानीमा जान लाग्यो।
ए ल ल, अनि दोकानमा को छ त?
मेरो बहिनी छ।
ए ल त ल। नानी, को छ भित्र? खै चुरोट ल्याऊ त। खै नानी, सलाई पनि ल्याऊ त।
होइन हौ काका, कताबाट आउनुभयो आज?
ए त्यहाँ केटाहरूले काठ काटिरहेको छ नि, त्यही हेर्न आएको।
को बिरेहरू? को रहेछ साथीहरू चाहिँ त्यसको?
ए छन् दुई चारजना केटाहरू।
किन कराएको?
आमा लानु भयो।
डाक्टर साहब, सलमा अहिले ठिकै छिन्?
तपाईँको श्रीमती ठिकै छिन्, तर माफ गर्नुहोला, तपाईँको श्रीमतीको पेटमा भएको बच्चालाई मैले बचाउन सकिनँ।
मलाई माफ गरिदिनुस् है।
यसमा तिम्रो मात्रै दोष छैन।
बहिनी, मानिसको जीवनमा यस्तै हुन्छ कहिलेकाहीँ, धेरै निराश नहुनुहोस्।
हो बहिनी, चिन्ता गर्नुहुन्न। तपाईँले जाँड रक्सी बेच्नुहुन्न थियो, बेचेकै कारण यो दण्ड आएको हो।
दिदी, तँ धेरै चिन्ता नगर, पर्सिदेखि मेरो इक्जाम छ, म इक्जाम सकेपछि आइहाल्छु।
ल ल हुन्छ, राम्रोसँग जा, आमालाई सन्चै छ भनिदे है त।
ल ल, तँ पनि आफ्नो राम्ररी ख्याल राख है।
ल ल हुन्छ।
ल, यो अलिकति सुप खाऊ।
नाइ, त्यहीँ राखिदिनुहोस्, अहिले खाने मन छैन मलाई।
कहाँ त्यसो भने हुन्छ, खाऊ न अलिकति।
अलि पछि खान्छु है।
तात्तातै खाऊ न, सेलाउँछ।
ला, कति कर गर्नुभएको, एकछिन एक्लै छोडिदिनुहोस् न मलाई। जिद्दी गरेछ गरेछ, खाने मन छैन भनिरहेको छु त।
साँच्चै नै हामीले जाँड रक्सी बेचेकै कारण यस्तो भएको हो कि क्या हो? अब त निरन्तर सङ्गति जानु पर्ला।
यो जीवन मात्र फूल होइन, काँडा पनि छ कहीँ कहीँ।
दिदी।
अपुइ, सल्मा बहिनी।
जय मसीह दिदी।
जय मसीह। आज कताबाट बिहान बिहानै आउनुभयो?
तपाईँलाई नै भेट्न आएको दिदी। दिदी, म त एउटा कुरा भन्न आएको।
अँ बहिनी, भन्नुहोस् न।
दिदी, मलाई कस्तो डर लाग्छ अनि एकदमै चिन्ता लागेर आउँछ। के भएको होला यस्तो?
हैट बहिनी, हामी परमेश्वरमा विश्वास गर्ने मान्छेहरू यस्तो चिन्ता गर्नु हुँदैन। निरन्तर सङ्गति आउनु, निरन्तर प्रार्थना गर्नु। किन हामी इसाईहरूले यस्तो कुराहरूमा चिन्ता गर्ने?
त्यो पनि हो दिदी, हामीले चिन्ता त गर्नु नहुने हो।
हो बहिनी, चिन्ता गरेर आफूलाई किन नोक्सान गर्नुहुन्छ?
ल दिदी, अहिले म जान्छु, घरमा कता गयो भन्दै होला, कसैलाई नभनी आएको।
ल बहिनी, राम्रोसँगले जानु।
हुन्छ दिदी, जय मसीह।
जय मसीह।
चोटै चोटले भरिएको मेरो जीवनको हर पाइलाहरूमा, चोटै चोटले भरिएको मेरो जीवन।
आमा, तपाईँलाई के भयो?
मलाई केही पनि भएको छैन छोरी।
अनि किन बोल्नु हुँदैन?
मलाई सन्चो छैन, जाऊ तिमी गएर पढ।
म त पढ्दिनँ।
दिदीहरूसँग सल्लाह माग्न जाँदा पनि इसाईहरूले चिन्ता गर्नु हुँदैन भन्छन्। यो कुरा कसलाई भन्नु अब?
सामर्थी हुन्छु, दुर्बल हुँदा म सामर्थी हुन्छु, हानि
यसरी घरमा बोलचाल हराएको पनि झन्डै एक महिना हुन लागिसक्यो। अब यसरी हुँदैन, जेसुकै होस् पास्टरनी दिदीसँग कुरा गर्न जानु पर्यो। जय मसीह पास्टरनी दिदी।
सलमा बहिनी, जय मसीह, आउनुहोस् न यतै। बहिनी, अनि घरैबाट आउनुभयो?
हजुर दिदी।
अनि अहिले कस्तो हुनुहुन्छ तपाईँ, आरामै?
म ठिकै छु दिदी। दिदी, हाम्रो घरमा घटेको घटना पनि झन्डै एक महिना हुन लागिसक्यो, तर अझै पनि हाम्रो परिवारबाट अशान्ति भन्ने हट्न सकेको छैन। मलाई कसैसँग बोल्न पनि मन लाग्दैन। खालि मनमा एउटै कुरा आउँछ, सायद हामीले जाँड रक्सी नबेचेको भए हाम्रो घरमा यस्तो प्रकारको घटना घट्ने थिएन होला। परमेश्वरको दण्ड नै हाम्रो परिवारमा परेको जस्तो लाग्दैछ दिदी। अहिले त कता कता एक्लो महसुस हुन्छ। मेरो आफ्नो भन्नु कोही छैन जस्तो लाग्छ दिदी।
सक्ने छैन टाढो बनाउन संसारको आँधी बतासले, सक्ने छैन टाढो बनाउन संसारको आँधी बतासले, नबनाउने छ ख्रीष्टलाई भुल्ने नै, नबनाउने छ ख्रीष्टलाई भुल्ने नै, घृणा निन्दा र हतासले। यो जीवन मात्र फुल होइन।
दिदी, साँच्चै आज मलाई कति ठुलो भारी बिसाएको जस्तै महसुस भएको छ।
बहिनी, तपाईँको यो कुरा पास्टर बाउलाई भन्न मिल्छ?
भइहाल्छ नि दिदी, म त तपाईँहरूसँग नै कुरा गर्छु भनेर त आएको।
ल त्यसो भए पास्टर बुवा आज मिरिकबाट आउँदै हुनुहुन्छ।
हुन्छ दिदी।
होइन।
आज पास्टर दिदीलाई मैले हामीमा भएको सबै कुराहरू भनेँ नि, आफैलाई भित्रबाट हल्का महसुस भएको छ। हाम्रो मनभित्रको पीडाहरू हामीले गुम्साएर राख्नु नहुँदो रहेछ।
आज धेरै पछि म तिम्रो अनुहारमा फेरि मुस्कान देखिरहेछु।
वास्तवमा सलमाले आफ्नो पसलमा रक्सी बेचेकै कारणले उनले यो नियति भोगेकी चाहिँ होइनन्। यो त संयोगवश हुन गएको घटना मात्रै हो। तिनले त केवल आफ्नो व्यवसाय मात्रै गरेकी हुन्। दुर्घटना त सबैको जीवनमा घट्न सक्छ, यो पक्कै हो। गलत र सही आफ्नो स्थानमा छ, तर आफ्नै एकतर्फी बुझाइले के हामीले पनि ती व्यक्तिहरूलाई हृदयमा चोट त पुर्याइरहेका छैनौँ? घटना घटिसकेपछि यसो नगरेको भए हुन्थ्यो वा उसो नगरेको भए हुन्थ्यो भनी अर्ती उपदेशहरू दिनुभन्दा पीडा र चोटमा परेकाहरूलाई केवल राम्रोसँग सुनिदिने, बुझिदिने मान्छेको खाँचो छ। अनि कहिलेकाहीँ मौन बसेर तिनको छेउमै साथमा साथ दिनु चाहिँ उत्तम हो।